अचम्म अचम्म देख्न पाइँदो रहेछ यहाँ आएपछि। Okay, bye bye. ल अहिले हामी ठ्याक्कै फेवातालमा आइपुग्यौँ है। अब हामी त्यहाँ फेवातालभित्र गएर यसो मिलेसम्म डुङ्गा सैर गर्छौँ। ल हिँड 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 सबै हिँड।
यिनीहरू यहाँ गर्दै गर्दै हामीले डुङ्गा बुझ्ने
अँ बुझौँ कि ऊ यहाँ हो कि बुझ्नु?
लाइन त सबै गाडी यति आएको।
लाइन त हुन्छ कि यहाँ त। किन बाबु
मैले केही सामान छोडेर आइहाल्छु।
गएर लिएर आइहाल, यहीँ आइज है, म यहीँ हुन्छु,
कहीँ तिमीहरू?
गाडीमै हो। ताल बाह्र यही हो। फाइनल्ली आज हामी यति बेला 9 बजे दोस्रो दिनको भ्रमणको क्रममा यो कास्की जिल्लामा रहेको मनोरम ताल जुन फेवा ताल छ, यो तालको बारेमा यहाँ बुझ्न भन्दा पनि यहाँ चाहिँ हामी घुम्न र यहाँ सेयर गरेर यहाँ मन्दिरसम्म हामी जाने प्लानमा छौँ र तालबाराहीको दर्शन गरेर विद्यार्थी भाइ बहिनीहरूसँग यो ठाउँलाई छोडेर हामी आज फेरि त्यसपछि राष्ट्रिय पर्वतीय सङ्ग्रहालयतिर जान्छौँ। त्यसैले तपाईँहरू अन्तिमसम्म रहनुहोला पनि भन्न चाहन्छु। विशेष गरेर यो तालमा आउँदाखेरि यहाँको जुन मौसम छ, यहाँको जुन यो अहिले देखिएको जुन वातावरण छ एकदम मनोरम छ, रमाइलो छ। र अब हामी सबैजना ताल घुम्नको लागि हामी जाँदैछौँ। ए आऊ ल, आऊ आऊ, हाम्रो ग्रुप छुट्ला है, हेरै। अब हामी सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई लिएर मन्दिर दर्शनको लागि जाँदैछौँ। सरहरूले लाइफ ज्याकेट लगाइसक्नु भएको छ, अब हामी गएर लाउँछौँ। अब ल्याउनु त लाइनमा बस न, लाइनमा लगाएपछि लाइनमा बस, लगाएपछि लाइनमा बस त, अगाडि अगाडि जाऊ त, अगाडि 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 जाऊ त, ए लगाएको अगाडि अगाडि जाऊ त, लगाएको अगाडि जाऊ, लगाएको अगाडि जाऊ, अगाडि लाइनमा लगाऊ के, झ्यापझुप लगाऊ के, लगाऊ हो त्यो। ल लाइनमा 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 बस, ल लाइनमा, ल लगाएको जति लाइनमा बस। यसो मात्र त यो भएन, मलाई ठुलो ल्याइदिनु। ओके ल लाइनमा, ए जनम अगाडि बढ्न, लाइनमा अगाडि सर हो त, लाइनमा अगाडि जा, सबैजना लाइनमा। ल ल लाइनमा अगाडि बढ ल। म्याडम पाउनु भयो, ल लगाउनु। मलाई एउटा ठुलो ल्याउनु, एउटा ठुलो ल्याउनु त मलाई। अँ छैन छैन छैन, टिकट दिनु न यहाँ एउटा। अँ एउटा बसौँ न त ल। ए एकै ठाउँमा घुरुप्प नबस है, धेरै भयो के हो त्यहाँ। सुन्न पहिला त्यहाँ के भन्नुभयो। ल ल गर्नु म्याडम,
टिकट दिनुहुन्छ, आउँछ हुन्छ। ए मेरो पालो हो क्या दाइ, त्यहाँ।
केही डराउनु पर्दैन, हिँड्नु।
एकजना हाल्नु बाबु, एकजना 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 एकजना
ल एकजना, त्यसो भए म जान्छु।
टिकट दिनुहोस् न मलाई।
टिकट छैन कि उहाँसँग? सर टिकट दिनु त। छैन।
ल अब हामी डुङ्गा चढेर ए आमा कस्तो डर लाग्यो यार। म त यसमा त बल्ल म्याम यो साना त म त जीवनमा पहिलोचोटि हिँड्दैछु।
तिमीहरू त सबैजना मोबाइल लिएर यताउता नहल्ने है।
नल्याए जे छ सिधा राख है मोबाइल। यता यतै कता भन्नु है ठ्याक्कै एकदम राम्रोसँगले हिँड्नु नआत्तिकन। हाम्रो आजको सबै सर्वे सर्वा उहाँ पछाडि हुनुहुन्छ, चलाइरहनु भएको के अरे। हामी त यस्तो रमाउनु मात्रै हो। यताउता नगर है, बाहिर हात नलैजाऊ है। सुन्यौ? हेर त, हामी त ठुलो ठुलोमा हिँडेको केही नहुने रहेछ यो। यसमा त कस्तो डर लागेर गयो। ओए ओए पानी नचला न, खेला खेला चाहिँ गर्ने हो यहाँ। हात नहाल है कसैले नहाल, सिधा बस, यताउता हेर। त्यही त नि हो एकदम। हेर हेर हेर। अँ आबै नभन। के अरे माछापुच्छ्रेको फेवा तालमा आएको भन्ने एउटा गीत थियो, मैले गीत बिर्सेँ। एकदम आनन्द आइरहेको छ आजको बिहान पखको यो प्रहरमा। हामी फेवा ताल परिसर घुम्दै गर्दा यो तालबाराही मन्दिर सर हामी घुम्दैछौँ। हाम्रो एउटा ग्रुप अगाडि गएको छ, एकदम आनन्द भइरहेको छ। त्यो चिसो पानी के भयो माछा, त्यही भएर हात नहाल भनेको तिमीलाई। टप्प टोकिदियो भने के हुन्छ? माछा पुछ्रे अलि हिमाल देखिएन नि अहिले है। एहे हेर है हातभित्र राखेको छ अहिले।
ठाउँ पऱ्यो नि त त्यस्तो। ओ तेरो के हो बाह्र।
मन्दिरमा दर्शन गरेर होला नि है।
एकैछिनै भयो। कहाँ? ए अँ। अब हामी ताल बाराहीतिर जाँदैछौँ। तँलाई त अलिक कस्तो यता घुमाउने होइन, यता ब्याक गर्नु पऱ्यो नि, राख्नु पऱ्यो नि। हाल्ने ठाउँ खै खै त। नचलाउँ है, नचलाउँ, यता नहेरौँ है। अहिले रोकेपछि हेर्ने। उता नलैजा है यार, यो डुङ्गाभन्दा उता नलैजा मोबाइल। हातभित्र है सबैको। सुरुमा ऊ हुँदो रहेछ क्या अन्त एकदम के उहाँ पनि हिँड्ने बेला मलाई डर लाग्यो, पछि चाहिँ ठिक हो। म उठाऊँ होइन, म यता जाऊँ।
नजिकै जानु है, सेन्टर
हस्।
यहाँबाट फर्केर आउनुहुन्छ।
त्यो बिच बिचमा टेकेर आऊ है, बिच बिचमा टेकेर आऊ।
ल हामी अब मन्दिर परिसरलाई दर्शन गऱ्यौँ। अब ताल बाराईको चिसो पानी छोएर अब फर्कियौँ। अब हामी यहाँबाट पर्वतीय सङ्ग्रहालय मिलेर बस है।
रातो लाउनु है।
सानो
ऊ हाम्रो टोली एउटा उहाँ छ, एउटा उहाँ अगाडि पुगिसक्यो, हामी चाहिँ यहाँ छौँ। ल
हामीलाई देखाउन।
देखाइहाल्छन्, किन देखाउन।
हातभित्र गर है सबैले, हातभित्र।
अब हात नचलाऊ है।
मेरो देखिएछ नि।
हेर हे कुरो गडबड भयो। खिच्नु खिच्नु, अब कहाँ खिच्न पाइन्छ र, यही हो नि यहाँ गएपछि। अब पर्वतीय सङ्ग्रहालय
अनि
अनि भात खाने
2 बजी
बेकार भयो, 9:30 भएछ। अघि जाँदा हामी अर्कोसित गर्थ्यौँ, आउँदाखेरि अर्को दाइ हुनुहुन्छ है यहाँ। खुसीको कुरो अचम्म अचम्म देख्न पाइँदो रहेछ यहाँ आएपछि। त्यो माछा कति ठुल्ठुला नि त्यहाँ देख्नुभयो माछा कति ठुल्ठुला के त्यहाँ माछा। Bye फेवाताल, bye bye.
अब ट्याक्सी भरेछ चाहना।
Okay bye bye Phewatal. पानी पनि देखाइहाल्छ, मान्छे मात्रै नदेख्ने हुन त देखियो होला नि, देखियो।
आर्मी होइन रहेछ त।
रेस्क्यु टोली है त्यो।
त्यही त भनेको नि। कहाँ के भएर?
ल हिँड। ल अब हामी तालबाराई घुमेर आयौँ, अब हामी जाँदैछौँ बसतिर। कता जाने? टाइम हेरौँ न के छ कति। कति लागिसक्यो आइसक्यो पैसा त। ल अब हामी ठ्याक्कै गाडी भएको पार्किङ स्थलमा आइपुगेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू गाडीमा चढिसकेन, कोही आउँदैछन्, सरहरू उहाँ हुनुहुन्छ।